भक्तजनहरू, हाम्रो बीचमा यस अनुष्ठानमा हिमालयन योगका प्रवर्तक जगतगुरु रामकृष्ण आचार्य महाराज सिद्ध बाबाज्यूको आगमन भएको छ। रामकृष्ण आचार्य महाराजज्यू सिद्ध बाबाको आगमन भएको छ। उहाँहरूलाई हामी भव्य स्वागत गरिरहेका छौँ। गुरु वन्दना सबैद्वारा गर्नुहुनका लागि अनुरोध छ। जगतगुरु रामकृष्ण महाराजज्यूको, जगतगुरु रामकृष्ण महाराजज्यूको, जगतगुरु रामकृष्णाचार्य महाराज सिद्ध बाबाज्यूको, उत्तर वाहिनी क्षेत्रको शालग्राम भगवानको, उत्तर गण्डकी महामहोत्सवको सम्पूर्ण श्रद्धालु भक्तजनहरू, यस अनुष्ठानमा जगतगुरु रामकृष्णाचार्य महाराजज्यूको आगमन भएको छ। करतल तालीले अझै श्रद्धालु भक्तजनहरू, हिमालयन योगका प्रवर्तक जगतगुरु रामकृष्णाचार्य महाराज सिद्ध बाबाज्यूको गरिमामय उपस्थिति छ। हामी यस अनुष्ठानका तर्फबाट, आयोजकका तर्फबाट आदरणीय जगतगुरु रामकृष्णाचार्य महाराज सिद्ध बाबालाई हार्दिक अभिनन्दन गर्दछौँ, हार्दिक स्वागत गर्दछौँ।
सद्गुरुदेव भगवान की जोडले भनौँ, सद्गुरुदेव महाराज की।
उद्घोषकजी बोल्नु होला अब।
श्रद्धालु भक्तजनहरू, यस अनुष्ठानको यो पावन अवसरमा महासिद्ध प्राप्त गर्नुभएका हिमालयन महायोग, हिमालयन सिद्ध महायोगका प्रवर्तक, हिमालयन सिद्ध योगका प्रवर्तक जगतगुरु रामानन्दाचार्य स्वामी रामकृष्णाचार्य महायोगी सिद्ध बाबाज्यूको गरिमामय उपस्थिति छ। उहाँको यो दिव्य पदचापले यस अनुष्ठानको, यस उत्तरवाहिनी क्षेत्रको गरिमालाई, यस अनुष्ठानलाई भव्य रूपमा सम्पादन गर्नका लागि गुरुज्यूको, महाराजज्यूको यो गरिमामय उपस्थितिले हामी गौरवान्वित भएका छौँ। अझ एकपटक हामी सबैले यस उत्तरवाहिनी क्षेत्रको तर्फबाट हिमालयन सिद्ध महायोगका प्रवर्तक जगतगुरु रामानन्दाचार्य स्वामी कृष्णाचार्य महायोगी सिद्ध बाबाज्यूलाई करतल ध्वनिका साथमा स्वागत गर्नुहुन, तालीले सम्मान गर्नुहुन सम्पूर्ण महानुभावहरूलाई हार्दिक स्वागत अनुरोध गर्दछु। र यस अनुष्ठानमा आदरणीय जगतगुरु परमवन्दनीय श्रद्धाका शिखर पुरुष आदरणीय व्यक्तित्व प्रातः स्मरणीय परमवन्दनीय गुरुज्यूका।
शालग्राम भगवान को, उत्तर गण्डकी महामेला को। सबैलाई यो सन्ध्याकालीन सत्रमा जय श्री राधे। हामी वैदिक सनातनीहरू भगवानको नामसँग निकट छौँ। परमात्माको कृपा प्राप्ति भइरहोस् भन्ने हामीले ठान्छौँ। हाम्रो सभ्यता, हाम्रो जिउने कला र हाम्रो मन मस्तिष्कबाट कृष्णम वन्दे जगद्गुरुम, भगवान कृष्णलाई जगद्गुरु हामीले मान्यौं, रामलाई जगद्गुरु हामीले मान्यौं, शिवलाई संसारको गुरु हामीले मान्यौं र त्यही परम्पराबाट उदर मुपासते यरिषि वर्त्मसु कुर्पदृश परिसर पद्यत्यम हृदयमा अरुणयो दहरम, ती श्रुतिहरूले गाएका ती मधुर गानहरू सहित यो वैदिक सनातनीहरूको परम्परालाई अक्षुण्ण रूपमा सञ्चालन गर्नका लागि दिव्य महापुरुषहरूको बेला बेलामा यो धरतीमा प्रकाट्य हुनुहुन्छ। त्यसै गरी प्रकाट्य हुनुभएका हामी सबैको एउटा आस्थाको केन्द्र आज जगतगुरुजीको पदचाप हाम्रो यस स्थानमा परेको छ। त्यसैले यहाँहरू सबैले दिल खोलेर हृदयबाट नै हाम्रो जगतगुरु कृष्णदासजीको उपरमा सबैले तालीद्वारा अभिनन्दन गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। जय होस्, कल्याण होस्। धेरै अनन्त विभूषित हुनुहुन्छ उहाँ, अनन्त विभूषित हुनुहुन्छ, अनन्त ज्ञान र कलाबाट भरपूर उहाँको जुन एउटा दिव्यता छ, त्यो दिव्यताले यो उत्तर गण्डकी महामेलालाई पूर्णता दिनका लागि यज्ञको पूर्णता सँगसँगै हाम्रो जगतगुरुको आगमनले अब पूर्णता पाएको छ भन्ने हामीलाई महसुस भएको छ। उहाँको कोमल विचरणमा भक्ति निवेदन गर्दै आयोजकको तर्फबाट, व्यास मण्डलको तर्फबाट श्रद्धा र यो भक्ति अर्पण गर्न चाहन्छौँ स्वामीजीको श्री कमलमा। त्यसै गरी अहिले यो सत्संकल्प र कालीगण्डकी ज्ञान विज्ञान प्रतिष्ठान को अध्यक्षको रूपमा र यो कार्यक्रमको संयोजकको रूपमा देश तथा विदेशबाट सबैलाई जोडेर यो एउटा धार्मिक प्रवाह सम्प्रेषण गर्नका निमित्तमा आफूलाई दिन रात नभनिकन खटेर लाग्नुहुने श्रद्धेय चैतन्य कृष्ण प्रभुलाई म धेरै धेरै सम्मान व्यक्त गर्न चाहन्छु। सबैले एकपटक तालीद्वारा सम्मान व्यक्त गरिदिनु होला। यसै गरी मञ्चमा आसन ग्रहण गर्नुभएको छ अहिलेको चर्चित रामकथावाचिका, धेरै जसो युकेतिर बस्नुहुन्छ उहाँ, चन्द्रकला सखी, उहाँको गरिमामय उपस्थिति भएको छ। उहाँलाई धेरै धेरै सबैले तालीद्वारा सम्मान व्यक्त गरिदिनु हुन पनि म अनुरोध गर्दछु। त्यसै गरी भक्तपुरबाट 35-40 जना भक्तहरूलाई लिएर यो सन्ध्याकालीन सत्रमा कति दुःखहरू सहँदै यहाँ अरविन्द शास्त्री गुरुको गरिमामय उपस्थिति भएको छ। उहाँलाई पनि धेरै धेरै म सम्मान व्यक्त गर्न चाहन्छु। यसै गरी हाम्रो साथमा यो कार्यलाई पूर्णता दिनुपर्छ भन्ने हिसाबले यहाँ धेरै श्रद्धेय गुरुहरूको आगमन भएको छ। हामी यतिखेर हाम्रो अभिभावक, मैले अभिभावक भन्न रुचाउँछु, धर्ममा होस्, राजनीतिक क्षेत्रमा होस्, समाजसेवामा होस् वा उपदेशात्मक क्षेत्रमा किन नहोस्, एउटा श्री राम भगवानका र हनुमानजीका उपासक पनि म भन्न रुचाउँछु। हाम्रो आदरणीय सुखराज शर्मा बुवालाई म धेरै धेरै सम्मान व्यक्त गर्दै सबैका बीचमा एकपटक परिचित पनि भइदिनु हुन म अनुरोध गर्दछु। अत्यन्त साधकी व्यक्तित्व, सबैले तालीद्वारा सम्मान व्यक्त गरिदिनु हुन म हार्दिक हार्दिक अनुरोध गर्दछु। जय होस्, कल्याण होस्, श्रीवृद्धिको हामी कामना गर्दछौँ। र यतिखेर यहाँहरूले एउटा दुईटा भजन पनि सुनिसक्नुभयो। चर्चित हाम्रो यो यज्ञलाई उचाइमा पुर्याउनका निमित्तमा चर्चित लोक तथा भजन गायक, हाम्रो यसै क्षेत्रको एउटा नक्षत्र, देश तथा विदेश, आम नेपाली तथा अन्य देशकाले पनि चिन्ने एउटा मुहार, एकपटक मुसुक्क हाँसेर अलिकति आवाज झिक्नुभयो भनेदेखि नाचौँ नाचौँ गराइहाल्ने हाम्रो आदरणीय खुमन अधिकारीजीलाई पनि सबैले सम्मान सहित तालीको वर्षा गरिदिनु हुन म हार्दिक हार्दिक अनुरोध गर्दछु। यहाँ मैले देखिरहेको छु कास्कीबाट पाल्नुभएका आदरणीय हाम्रो जगन्नाथजी धेरै विश्व हिन्दू महासंघमा रहेर धार्मिक कार्यमा अविरल रूपमा उहाँ लागिरहनु भएको छ। उहाँलाई धेरै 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 म सम्मान व्यक्त गर्न चाहन्छु। मञ्चमा यतिखेर हाम्रो गलेङ नगरपालिका, यो सारा कुरालाई व्यवस्थापन गर्नका लागि गलेङ नगरपालिकाको नगर प्रमुख आदरणीय गुरु प्रसाद भट्टराईजीको गरिमामय उपस्थिति छ। उहाँ लागिरहनु भएको छ। उहाँलाई पनि एकपटक करतल ध्वनिद्वारा सम्मान गरिदिनु हुन म अनुरोध गर्दछु। र यसै बीचमा गण्डकी प्रदेशका माननीय प्रकाश बरालजीको गरिमामय उपस्थिति छ। उहाँलाई, माननीयजीलाई मञ्चमै आएर आसन ग्रहण गर्नुहुन र सम्मान सहित सम्मान ग्रहण गर्न र सम्मान आयोजकले प्रदान गरिदिनु हुन पनि म अनुरोध गर्दछु। आदरणीय माननीय प्रकाश बरालजी, यहाँलाई पनि करतल तालीद्वारा सम्मान व्यक्त गरिदिनु हुन म अनुरोध गर्दछु। जय होस्, कल्याण होस्। मैले देखिरहेको छु धेरै लब्ध प्रतिष्ठित व्यक्तित्वहरूको यहाँ गरिमामय उपस्थिति रहेको छ यो सभामा। अब सबैको मैले धेरै नाम लिँदै गएँ भने थकाइ छ। अब जगतगुरु धेरै ठाउँमा आज दर्शन गर्दै गर्दै कति भक्तहरूलाई आफ्नो चाहिँ एउटा पदचापले अभिसिञ्चित गर्दै यहाँ पाल्नु भएको छ। म धेरै लामो कार्यक्रम यो सन्ध्याको राख्न चाहन्न। यसै बीचमा युकेबाट त्यसै गरी हाम्रो गुरुको अनन्य भक्त युवराज कुँवरजीको यहाँ गरिमामय उपस्थिति रहेको रहेछ। उहाँलाई पनि मञ्चमै आसन ग्रहण गर्नुहुनका लागि म अनुरोध गर्दछु। अब एकछिन बसौँ त सबै भक्तहरू, हामीले धेरै समय लिन्नौँ, सबै एकपटक बसौँ आफ्नो स्थानमा। श्रद्धेय गुरुहरू यहाँ हाम्रो जीवन विज्ञानबाट, त्यस्तै गरेर हाम्रो चाहिँ यो जीवने कलाका लागि हामीलाई बिहानको समयमा हरेक किसिमबाट यो चाहिँ जीवन लिभिङ आर्टको निमित्तमा, लाइफ आर्टको निमित्तमा, जिउने कलाको निमित्तमा ज्ञान दिने आदरणीय पवन नेपाल गुरु यहाँ उपस्थित हुनुहुन्छ। उहाँलाई धेरै धेरै हामी सम्मान व्यक्त गर्न चाहन्छौँ। आदरणीय पवन नेपाल गुरु, खै त ताली, यत्रो सेवा दिनेहरू भएको छ, अलि ताली दिनु पर्यो नि त। उहाँलाई धेरै धेरै सम्मान छ। हाम्रो ऋषिकेश गुरु एउटा भद्र प्रसिद्ध कथाकार भएर पनि यहाँ सबै भगवान कृष्णले जस्तो काम गरिरहनु भएको छ। आदरणीय हाम्रो ऋषिकेश गुरुलाई पनि तालीद्वारा सम्मान व्यक्त गरिदिनु होला। जय होस्, कल्याण होस्। त्यसै गरी हाम्रो कोमल गुरु अनि गएर हाम्रो वरिष्ठ पत्रकारजीहरू सबै पाल्नु भएको छ। मैले यहाँ सबैको नाम लिन अहिले असम्भव पनि हुन्छ। सबै हामीलाई मिडियाबाट, क्षेत्रबाट, सेवाबाट, सुरक्षाबाट अनि गएर हरेक ठाउँबाट सेवा अर्पण गर्नुहुने सबै आयोजकका, अब विशेष गरेर हामीले भुल्नै नहुने यो यज्ञको प्रधानकर्ता तथा यो कालीगण्डकी ज्ञान विज्ञान प्रतिष्ठानको संरक्षक एउटा साधकी नेता पूर्व माननीय शंकर प्रसाद पाण्डेज्यूलाई सबैले एकपटक तालीद्वारा सम्मान व्यक्त गरिदिनु होला। म त डराइरहेको छु, उहाँले मोही मात्रै पान गर्ने, अलिकति मात्रै दुध लिएर बस्दाखेरि चिसो हुन्छ कि भनिरहेको छु। हेर्नुहोस्, यो दिन पुर्याउने कसरी होला भन्ने लागिरहेछ। यति साधना गर्नुभएको छ। र यसै बीचमा गरिमा विकास ब्याङ्कका पूर्व अध्यक्ष अत्यन्त भद्रशालीन एवं युवा व्यक्तित्व श्याम प्रसाद बस्यालजी सफल व्यवसायी पनि हुनुहुन्छ। उहाँलाई पनि म आसन ग्रहणका लागि मञ्चमा निम्त्याउँदछु। आएर आसन ग्रहण गरिदिनु हुन अनुरोध गर्दै सबै तमाम भक्तहरू जो जहाँबाट जसरी उपस्थित हुनुभएको छ यो कालीगण्डकीको तटमा शालग्राम भगवानको सेवामा यहाँहरू उपस्थित हुनुभएका सबैलाई मैले एकमुष्ट रूपमा आयोजक, आगन्तुक, भक्त सज्जनहरू सम्पूर्णलाई म साधुवाद यहीँबाट भन्न चाहन्छु। सबैले हाम्रो स्थान नै गरिमाको स्थान हो भन्ने सम्झेर आफूले आफैलाई स्वीकार छ भन्ने कुरा जब सम्बोधन गर्दै तालीद्वारा सम्मान व्यक्त गर्नु हुन म अनुरोध गर्दछु। जय होस्, कल्याण होस्। हाम्रो सबै स्थान ठिक छ। र अब आज आउनुभएका श्रद्धेय जगतगुरु लगायत सम्पूर्ण भक्त सज्जनहरू, हाम्रा अतिथिगणहरूका निमित्तमा स्वागत र शुभ आशीर्वचन सहित केही दिव्यवाणीहरू प्रस्तुत गर्नुहुनका निमित्तमा म श्रद्धेय चैतन्य कृष्ण गुरुलाई अनुरोध गर्दछु र बाँकी कार्यक्रम त्यसपछि चल्नेछन्। त्यसै बीचमा हाम्रो रम्बा गाउँपालिकाको अध्यक्ष आदरणीय विष्णु प्रसाद भण्डारी दाजुलाई मैले देखेको छु, मञ्चमै आएर आसन ग्रहण गरिदिनु हुनका लागि म अनुरोध गर्दछु।
श्री दामोदर भगवान को विगत 24 वर्षदेखि अनवरत चलिरहेको वार्षिक दामोदर धर्मोत्सवको यो पवित्र अनुष्ठानमा हामी छौँ। यतिखेर परम पूज्य जगतगुरु महाराज श्रीको आगमनले हामीलाई हर्षित बनाएको छ। म धेरै लामो बोल्न चाहन्न, किनकि उहाँकै वाणीलाई सुन्नका लागि हामी अहिले बसेका छौँ। हृदयदेखि पूज्य महाराज श्रीलाई उहाँकी कृपा पात्र युकेबाट चारवटा भाषामा प्रवचन गर्ने आदरणीय चन्द्रकला सखीज्यूलाई, यसैगरी भक्तपुरबाट भक्तहरूकै पुरबाट भक्तहरूलाई नै बोकेर द्वारका धाम निर्माणाधीन द्वारकाधीश धाम उहाँको सत्संकल्पमा भव्य रूपमा बनिरहेको छ भक्तपुरमा। आज उहाँहरू 4-5 बस आउने तयारीमा हुनुहुन्थ्यो, तर अलिकति यो मौसमको 2-4 दिन अगाडिको हावापानीले यात्रा छोटो बनायो, थोरैजनाको बनायो। पूज्य अरविन्द शास्त्री गुरुज्यू, पूज्य जगतगुरु महाराज श्रीको साथमा पाल्नुभएका सुकराज बुवा लगायत सम्पूर्ण आदरणीय जनहरू, आदरणीय विश्वप्रकाश प्रसाईज्यू पनि यहाँ हुनुहुन्छ, जो नेस्टो नेपालका संस्थापक हुनुहुन्छ, लगायत यहाँहरू सम्पूर्ण आदरणीय जनहरू सबैलाई स्वागत गर्दै यो मृकण्ड ऋषिले तपस्या गरेर भगवानको दर्शन प्राप्त गरेको भूमि, मार्कण्डेय ऋषिको जन्म भएको भूमि, उहाँले साधना गरेर मृत्युलाई जितेर चिरञ्जीवी भएको भूमि, भगवान श्रीकृष्णले आफ्ना पूर्वजन्मका तपस्यारत 16,000 कन्याहरू जो भगवान श्रीकृष्णका रानी हुनुहुन्थ्यो, उहाँहरूलाई राम रूपमा आएर यस भूमिमा आफू 7 रात बसेर पूज्य आनन्द महाराज श्रीको पनि यहाँ गरिमामय उपस्थिति छ। एकचोटि उहाँको सम्मानमा पनि ताली। भगवान रामावतारको समयमा अहिले सीताराम भगवानका उपासक रामानन्दीय परम्पराका पूज्य गुरुहरूको यहाँ उपस्थिति छ। भगवान राम यो भूमिमा 7 रात बस्नुभएको आनन्द रामायणमा प्रमाण छ। 3 पटक आउनुभएको हो यहाँ राम। एक पटक 3 महिना बस्नुभयो, एक पटक 7 रात बस्नुभयो। त्यतिखेर यहाँ तपस्या गरिरहेका 16,000 कन्याहरूलाई वरदान दिएर कृष्णावतारमा रानी बनाउँछु भनेर वरदान दिएको भूमि हो, जहाँ 3.5 किलोमिटर गण्डकी उत्तर वाहिनी भएर बग्नु भएको छ। यहाँको महिमा हामी यो क्षेत्रका व्यक्ति भएर यहीँ जन्मेको भएर होइन, शास्त्रहरूले, ऋषि महर्षि आचार्यहरू, शेषनाग, चतुर्मुख ब्रह्मा आदिले पनि वर्णन गरेर साध्य छैन, किनकि यो भगवानको नित्य धाम हो, जहाँ भगवान गण्डकी नन्दन बनेर अनन्त रूपमा नित्य जुन धाममा बस्नुहुन्छ। भागवतमा जहाँको महिमा पञ्चम स्कन्धमा दिव्य रूपमा वर्णन गरिएको छ। यत्र वाव हरिरद्यापि तत्रत्यानाम निजजनानाम वात्सल्येन सान्निध्यापत इच्छारूपेण इत्यादि पंक्तिहरूले नदीहरूमा श्रेष्ठ गण्डकीलाई भागवतमा दुईटा शब्दले विशेष सम्बोधन गरेको छ। एउटा महानदी, अर्को सरित प्रवरा। नदीहरूमा सर्वश्रेष्ठ भएकाले सरित प्रवरा, नदीहरूमा पनि अति श्रेष्ठ भएकाले महानदी। यी दुईटै शब्द भागवतका शब्द हुन् जो चक्र नदी गण्डकीका लागि आएका हुन्। बस मैले यति नै संकेत गर्दै सम्पूर्ण समुपस्थित पूज्य जगतगुरु महाराज सहित सबै टिमलाई हार्दिक स्वागत गर्दै अब आफ्ना दिव्य वाणीहरूद्वारा हामी सबैलाई आह्लादित गर्नका लागि, हामीलाई धन्य बनाउनका लागि पूज्य महाराज श्रीलाई नै हामी अनुरोध गर्दछौँ। पूज्य महाराज श्रीको आज्ञाले हाम्री नेपालकी एउटी गौरवमय चेली बेलायतको संसदमा उहाँभन्दा पहिले मलाई गएर संस्कृत भाषामा सम्बोधन गर्ने सौभाग्य मिलेको थियो बुवा। त्यसपछि उहाँ पनि गएर बेलायतको संसदमा कार्यक्रम गर्नुभयो। आदरणीय हाम्री नेपालकी गौरव चन्द्रकला सखीज्यूको केही सुभावना हामी सुन्छौँ, त्यसपछि पूज्य महाराज श्रीको।
सियावर रामचन्द्र भगवान को।
जय।
कस्तूरी तिलकं ललाट पटले वक्षस्थले कौस्तुभम् बाष्पवारि परिपूर्णलोचनं मारुतिं नमत राक्षसान्तकम्। सीतानाथ समारम्भां रामानन्दार्य मध्यमाम् अस्मदाचार्यपर्यन्तां वन्दे गुरु परम्परा। वन्दे गुरु परम्परा। सियावर रामचन्द्र भगवान को, उमापति महादेव को, पवन सुत हनुमान जी महाराज को, श्री सद्गुरुदेव भगवान को, उत्तरवाहिनी क्षेत्र को, श्री संकल्प यज्ञ को। आउनुहोस्, सर्वप्रथम हामी सबैजना आफ्नो मनलाई, वाणीलाई र वातावरणलाई पवित्र गराउनको लागि केही समयको लागि भगवान नाम संकीर्तन गरौँ। श्री राम जय राम जय जय राम, श्री राम जय राम जय जय राम। श्री राम जय राम जय जय राम, श्री राम जय राम जय जय राम। सबैजनाले गाउनुहोला हात माथि उठाएर। श्री राम जय राम जय जय राम, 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 श्री राम जय राम जय जय राम। प्रातः स्मरणीय परम पूजनीय अनंत श्री विभूषित जगतगुरु रामानंदाचार्य पद प्रतिष्ठित जगतगुरु महायोगी सिद्ध बाबा श्री सद्गुरुदेव भगवानको चरणारविन्दमा कोटि नमन अर्पण गर्दै यस उत्तरवाहिनी क्षेत्रमा पवित्र माहौल बनाउँदै ऐतिहासिक कुण्डीय श्री गायत्री कोटि होमको संकल्पकर्ता आदरणीय पूजनीय वन्दनीय चैतन्य कृष्ण महाराजजीको चरणारविन्दमा पनि कोटि नमन अर्पण गर्दै उपस्थित सम्पूर्ण सन्त महात्मा जनहरूको चरणारविन्दमा पनि म बारम्बार नमन गर्न चाहन्छु। सम्पूर्ण मान्यजन पूज्यजनहरूलाई एकै साथमा सिया राममय सब जग जानी करहु प्रणाम जोरी सुख पानी, एकै साथमा हजुरहरू सबैलाई प्रणाम गर्दै उपस्थित सम्पूर्णमा सीतारामको अभिवादन टक्राउन चाहन्छु। आज यहाँ परम सौभाग्य कि हामीले साक्षात जगतगुरु महायोगी सिद्ध बाबा श्री सद्गुरुदेव भगवानको समुपस्थितिमा उपस्थित भएर यो दिव्य आशीर्वचन र कृपा लाभ उठाउने यो सौभाग्य प्राप्त गरेका छौँ। हाम्रो शास्त्रले भनेको छ कि मनुष्यत्तम मुमुक्षुत्तम महापुरुष संशय।
यानि कि यो जीवनमा तीनवटा चीज अत्यन्त दुर्लभ हुन्छ, त्यो हो मनुष्यत्वम। पहिलो भनेको मनुष्य देह प्राप्त गर्नु र दोस्रो भनेको मुमुक्षुत्वम, यानि कि सत्संग सत्यको मार्गमा लाग्ने, मोक्षको मार्गमा लाग्नेवाला मार्ग प्राप्त गर्नु अत्यन्त दुर्लभ हुन्छ। र तेस्रो भनेको महापुरुष संश्रय, यानि कि सन्त सद्गुरुहरूको कृपा आशीर्वाद प्राप्त गर्नु पनि अत्यन्त दुर्लभ हुन्छ। र यदि जीवनमा हामीलाई यो तीनवटा वस्तु प्राप्त हुन्छ भने हामीलाई भगवानले अहेतुको कृपा गर्नुभएको हामीले सोच्नु पर्दछ, बुझ्नु पर्दछ। र भनिएको छ, सत्संगति दुर्लभ संसारा, निमिष दण्ड भरी एक बारा। जीवनमा एक त मनुष्य देह प्राप्त गर्नु र त्यसमा पनि यो गृहकार्य नाना जन्जाल, सबै प्रकारको जन्जालबाट, गृहकाजबाट थोरै समय मात्र पनि हामीलाई सत्संग प्राप्त गर्नु, सन्तको दर्शन प्राप्त गर्नु, यस्तो माहौल, पवित्र माहौल प्राप्त गर्नु अत्यन्त दुर्लभ हुन्छ। र त्यसमध्ये पनि यदि केही समयको लागि मात्रै भए पनि भनिएको छ, निमिष ढण्डभरि एक बारा, यानि कि यो परेला झिम्काए बराबर। हजुरलाई यो परेला झिम्काउन कति समय लाग्छ? समय लाग्छ त? लाग्दैन। त्यस्तै प्रकारले निमिष दण्डभरि एक बारा, एकै क्षणको लागि मात्रै प्राप्त भए पनि त्यो अत्यन्त सौभाग्य कुरा। अत आज त हामीलाई यहाँ विगत केही समयदेखि विभिन्न सन्त महात्माहरूको मुखारविन्दबाट विभिन्न प्रकारको भक्ति रस प्रवाह भइरहेको छ। यस्तो माहौल गराउनुहुने पूज्य महाराजजीप्रति म बारम्बार नमन गर्न चाहन्छु, किनकि आज हाम्रो संस्कार संस्कृति बिस्तारै बिस्तारै हराउँदै गएको छ, लुप्त हुँदै गएको छ। र यस्तो अवस्थामा धर्म जागरणको लागि क्षेत्र क्षेत्रमा, गाउँ गाउँमा यस्तो आयोजना हुनु अत्यन्त आवश्यकता रहेको छ। श्री कृष्णजीले पनि भन्नुभएको छ, क्षेत्र क्षेत्रज्ञ, यानि कि क्षेत्र क्षेत्रबाट हामी सबैजना उठ्नु पर्दछ, जाग्नु पर्दछ। आज विशेष गरेर मनुष्य देह प्राप्त गर्नु, त्यो पनि आफ्नै नेपाल भूमि जुन अत्यन्त देव भूमि हो, तपोभूमि हो, यस्तो स्थानमा मनुष्य देह प्राप्त गरेर पनि यदि हामी धर्मको मार्गमा लाग्दैनौँ भने फेरि हामीले स्वयं आफूले नै आफ्नो घात गरिरहेका छौँ। त्यसैले हाम्रो आयुर्वेदमा पनि भनिएको छ, को व्यक्ति स्वस्थ कहलाउँछ त? समदोष समाग्निश्च समधातु मलक्रिया प्रसन्नात्मेतेन्द्रिय मना स्वस्मिन् इत्याविधीयते। भनिएको छ कि सबै प्रकारले स्वस्थ व्यक्ति उही हुन्छ जो अध्यात्मसँग पनि जोडिएको हुन्छ। त्यस्तै प्रकारले वर्ल्ड हेल्थ अर्गनाइजेसन WHO को मान्यता के रहेको छ त? स्वस्थ व्यक्ति को हो भनिएको छ, the person is physically, mentally and spiritually fit, then that person is known as a healthy person. स्वस्थ व्यक्ति त्यही हो जो व्यक्ति आफ्नो शारीरिक अवस्था, मानसिक अवस्था र आध्यात्मिक अवस्थाले सम्पूर्ण छ। अत हामी आज सोच्छौँ कि मानसिक अवस्था र शारीरिक अवस्थाबाट मात्रै हामी स्वस्थ भए हामी स्वस्थ व्यक्ति कहलाउँछ। तर जबसम्म हामी अध्यात्मसँग जोड्दैनौँ, हाम्रो मूल जरासँग जोडिँदैनौँ, तबसम्म हामी स्वस्थ व्यक्ति कहलाउँदैनौँ। त्यसैले हाम्रो शास्त्रले बारम्बार हामीलाई भनिएको छ कि हे मनुष्य, उठ, जाग, उत्तिष्ठत जाग्रत प्राप्य वरानी बोधत। आफूले प्राप्त गर्नुपर्ने कुरा के हो? मनुष्य देहको लक्ष्य के हो? मनुष्य देह प्राप्त गरिसकेपछि गर्नुपर्ने वस्तु के हो? यसको बोध गर। यसरी हामीलाई हाम्रो शास्त्रले बारम्बार सम्झाइरहेको छ, झकझकाइरहेको छ, परन्तु हामीलाई समय कहाँ छ र, हैन?
हामीलाई त फुर्सद हुँदैन भगवानको संकीर्तन गर्न, नाम श्रवण गर्न, कथा श्रवण गर्न। त्यसैले यदि हामीले यो सुन्दर मनुष्य देह प्राप्त गरेर पनि भगवानको भजन गर्दैनौँ, धर्मपरायण हुँदैनौँ भने यो जीवन व्यर्थ जान्छ। त्यसैले सबैलाई अनुरोध गर्न चाहन्छु कि यो जीवन प्राप्त गरिसकेपछि आफ्नो जीवनलाई सफल बनाउनको लागि भगवान नाम संकीर्तन र भक्ति परायण हुनुहोस्। किनकि भनिएको छ, आहार निन्द्रा भयमैथुनं च समानि तत्पशुभिः नराणां धर्मो हि तेषामधिको विशेष धर्मे हिणा पशुभिः समानेन। आहार निन्द्रा भय मैथुनम यी सबै त जनावरले पनि गरिरहेका हुन्छन्, तर मनुष्य कसरी भिन्न हुन्छ, कसरी फरक हुन्छ भन्दा धर्मपरायण हुनाले, अध्यात्मसँग जोडिनाले, भगवानको भजन गर्नाले, भक्ति गर्नाले। अतः यस्तो दुर्लभ मनुष्य चोला प्राप्त गरेर सबैजना अवश्य पनि भक्ति परायण हुनुहोला, भगवानको भजन खुब गर्नुहोला। यति नै हजुरहरू समक्ष भन्न चाहन्छु। जाँदा जाँदै के भन्न चाहन्छु भने, धोका होला, धोका होला, धोका होला है, धोका होला, धोका होला, धोका होला है, जिन्दगीको अन्तिम क्षणमा धोका होला है,
जिन्दगीको अन्तिम क्षणमा धोका होला है,
धोका होला, धोका होला, धोका होला है,
धोका होला, धोका होला, धोका होला है,
जिन्दगीको अन्तिम क्षणमा धोका होला है।
जिन्दगीको अन्तिम क्षणमा धोका होला है।
हामी के गर्छौँ त, प्राय हाम्रो मानसिकता यस्तो छ कि बुढेसकाल लागेपछि मात्रै भजन गर्ने हो, युवा अवस्थामा त मोज मस्ती गर्ने हो, बाल्य अवस्थामा त खेल्ने हो। तर के हुन्छ त, वृद्ध अवस्था भइसकेपछि सुन्ने कान बहिरा हुन्छन्, देख्ने आँखा अन्धा हुन्छन्,
सुन्ने कान बहिरा हुन्छन्, देख्ने आँखा अन्धा हुन्छन्,
मिलेका ती दाँतका पङ्क्ति सबैले नै बिदा दिन्छन्,
मिलेका ती दाँतका पङ्क्ति सबैले नै बिदा दिन्छन्,
त्यति बेला जीवनमा धोका होला है,
त्यति बेला जीवनमा धोका होला है,
जिन्दगीको अन्तिम क्षणमा धोका होला है,
जिन्दगीको अन्तिम क्षणमा धोका होला है।
जब आउँछ जाने दिन, यमराज आउँछन् लिन,
जब आउँछ जाने दिन, यमराज आउँछन् लिन,
प्यारा सखा सन्तान सबै बेला हुन्छन् बिदा दिन,
प्यारा सखा सन्तान सबै बेला हुन्छन् बिदा दिन,
त्यति बेला जीवनमा धोका होला है,
त्यति बेला जीवनमा धोका होला है,
जिन्दगीको अन्तिम क्षणमा धोका होला है,
जिन्दगीको अन्तिम क्षणमा धोका होला है,
धोका होला है।
धोका होला है।
जीवनको हरेक पल पलमा, क्षण क्षणमा हामीलाई यदि केही प्राप्त हुन्छ भने त्यो केवल धोका मात्रै हो। जीवन प्राप्त गरेदेखि मृत्युको समयसम्म धोका मात्रै प्राप्त हुन्छ। त्यसैले हजुरहरूले यो प्राप्त गरेको जति समय शेष छ त्यसलाई विशेष बनाउनको लागि भक्तिमा जोडेर भगवानको भजन खुब गर्नुहोला। यही हजुर समक्ष अनुरोध गर्दै प्रातस्मरणीय परम पूजनीय श्री सद्गुरुदेव भगवानको चरणारविन्दमा नमन गर्दै यस यज्ञको संकल्पकर्ता पूजनीय वन्दनीय श्री महाराजजीलाई पनि बारम्बार नमन गर्न चाहन्छु। एकपटक सबैजनाले भनौँ त, नेपाल आमाको वैदिक सनातन धर्मको।
धेरै धेरै धन्यवाद चन्द्रकला सखीजीले अत्यन्त दिव्य वाणीहरू प्रस्तुत गर्नुभएकोमा। अब समय विलम्ब भएका कारणले गर्दा यसो छोटो आफ्नो शुभकामना।
हामीले यो अवसर प्राप्त गरेका छौँ। एक महिनाको यो कार्यक्रममा तपाईँले जे जे पाउनु भएको छ त्यो पाएको यो कृपा दिलाउने वातावरण जो भगवानका कृपाले तपाईँलाई प्राप्त भएको छ त्यसलाई बाँकी शेष जीवनमा उतार्ने संकल्प तपाईँले गर्नुभयो भने यो यज्ञको सफलता हुनेछ। यति सम्बोधन गर्न चाहन्छु र मैले धेरै भन्नुपर्ने कुरा केही छैन। पोखरामा पनि 4 महिना हाम्रो गुरुदेवको सत्सङ्कल्पमा 4 महिनाको चतुष्माद अनुष्ठान कार्यक्रम सञ्चालन भयो। भागवत कथाको अत्यन्तै दिव्य तरिकासँग 88,000 ऋषिहरूलाई एकै ठाउँमा राखेर सुखदेवले भागवत कथाको श्रवण गराएको कथा हामी सुनेका थियौँ। अहिले साक्षात् गुरुदेवले हामीलाई समाधिस्थ, आफू समाधिस्थ भएर हामीलाई आत्मस्थ गराएर जो चाहिँ भागवत कथा हामीले सुन्न पायौँ, अनुष्ठानको रूपमा हामीले त्यसलाई ग्रहण गर्न पायौँ, त्यो अद्वितीय थियो। म तपाईँलाई त्यो सेयर गर्न चाहन्छु। त्यस्तै त्यहाँ अनुष्ठानका विभिन्न हाम्रा पर्वहरूमा कृष्ण जन्माष्टमी भयो, अनि त्यसपछि राम यो उसको नवदुर्गाको सहस्र चण्डीको कार्यक्रमहरू भयो। हामीले चण्डी पाठ गर्थ्यौँ, चण्डी भयो यताउति भयो हामी भन्थ्यौँ, सर पाठ गर्यो, यम काम्य चिन्तम तम तम प्राप्ति निश्चितम भन्यो गयो। त हामीलाई त्यस्तो थियो। तर प्रत्येक शब्द अनुष्ठानमा बदलेर जसले पढ्छ, जसले सुन्छ, जसले भाग लिन्छ, त्यो सबैलाई भित्री रूपमा प्रभाव पर्ने गरी अनुष्ठानमा बदलिएर त्यो कार्यक्रम सम्पन्न भएको छ। र हालसालै अस्ति लक्ष्मीको पूजा भयो, अनि त्यसपछि गएर अहिले चाहिँ यो समापनपछि राम समापनको दिन हिजो मात्रै यो दुर्लभ, पृथ्वीमै एक प्रकारको दुर्लभ सन्त महात्माहरू मात्रै सीमित भएको रामार्थन यज्ञको अत्यन्तै ठुलो अद्भुत व्यवस्था त्यो यज्ञ सम्पन्न हिजो भयो। त्यो यज्ञ सम्पन्न गरेर सङ्कल्पका साथ त्यो तीर्थको यो यज्ञ यो चतुष्मान अनुष्ठानको समाप्तिसँगै तीर्थयात्रा गर्ने सङ्कल्पका साथ आज हामी रिडीमा आयौँ। गुरुदेवकै उपस्थितिमा, सान्निध्यमा, गुरुदेवकै उपस्थितिमा हामीले त्यहाँ तीर्थ स्नानहरूदेखि लिएर सबै तीर्थ अनुष्ठानहरू गरेर हामी यो यज्ञमा सामेल हुन आएका छौँ। तपाईँहरूलाई म अरू केही भन्नु छैन। हामीले यो सबै यज्ञको प्रतिफल हामीलाई के चाहना हो भने हामीलाई भगवानको सदा सर्वदा साथ रहोस्। हामीले कामना हाम्रो त्यही नै हो। भगवानको साथ हामीलाई रह्यो भने हामीलाई कुनै कुराको कुनै तकलिफ, दुःख, कष्ट केही पर्दैन। त्यसैले त्यहाँ के भगवानको साथ रहोस् भन्ने हाम्रो कामना हो। आज म तपाईँहरूलाई आत्मविश्वासका साथ, घमण्डका साथ, गर्वका साथ तपाईँका सामने निवेदन गर्न चाहन्छु, साक्षात् भगवान राम, अहिले चैतन्य कृष्ण महाराजीले भन्नुभयो 3 चोटि राम यहाँ आएर बस्नुभयो भनेर, अहिले चौथो पटक रामको रूपमा साक्षात् हाम्रो गुरु देख्दा शरीरको रूपमा हुनुहुन्छ, साक्षात् रामको नै उपस्थिति यहाँ भएको छ। त्यो कुरा गर्वका साथ तपाईँहरूका माझमा मैले राख्न पाउँदा मलाई खुसी लागेको छ। म किन यो राखेको छु भनेदेखि यो गल्याङ नगरपालिकासँग मेरो आत्मीय भाव छ। यहाँका सबै साथीहरूसँग, सबै यहाँका दाजुभाइ दिदीहरूसँग म अनुहार मैले नचिनेको हुँला, तर भावनासँग म सधैँ गाँसिएको छु। यहाँका अहिले नगरपालिकाका मेयर, यहाँका परिवारहरूले यो यज्ञमा जति सद्भाव देखाउनु भयो, म काङ्ग्रेसको मान्छे त हुँ, उहाँहरू पनि काङ्ग्रेसको प्रतिनिधि त हो, तर आध्यात्म हामी सबैको साझा विषय हो। यो आध्यात्मिक उपलब्धिका यज्ञहरूमा हामी सबैको जित्ने गरी, हामी सबैको प्रतिनिधित्व हुने गरी नगरपालिका तर्फबाट जो अभूतपूर्व काम यो यज्ञ सम्पादन गर्न जो काम भएको छ, म टाढा बसेर पनि मैले सबै थाहा पाएको छु, म धन्यवाद दिन चाहन्छु। यस्तै रचनात्मक कामहरूमा विकासको बाटो घाटो, जनताको सेवा गर्ने काममा कहीँ कमी हुन दिनुहुन्न। र यस्तै आध्यात्मिक क्षेत्रमा भगवानको चर्चा हुने कार्यहरूमा विशेष ध्यान जान सक्यो भने हाम्रो प्रतिनिधित्व पनि सबल हुन्छ, हाम्रो जीवन पनि सबल हुन्छ। त्यसकारण म एकपल्टि फेरि नगरपालिकाको मेयर गुरु लगायत सम्पूर्ण नगरपालिकालाई, यहाँका दाजुभाइ दिदीहरूलाई म हार्दिक धन्यवाद दिन चाहन्छु। गुरुहरूलाई, आयोजकहरूलाई म के भन्न चाहन्छु भने कलियुगमा दामोदर भगवानको आराधना गर्नु अत्यन्तै दुर्लभ कुरा हो। त्यो आज यहाँ कालीगण्डकीको किनारमा शालिग्रामको क्षेत्रमा यो यज्ञको आराधना भएको छ।
तर मैले यहाँ के भने भन्दा त अनुष्ठान भनी मैले सुने, तर त्यहाँ बोर्डमा लेख्दा कतै अनुष्ठान छैन। यहाँ अनुष्ठान हो यो। केवल धर्मको बारेमा चर्चा गर्दा मान्छे धार्मिक त बन्ला, तर जीवनमा उसले न केही पाउँछ न कसैलाई केही दिन सक्छ। केही पाउनका लागि, केही दिनका लागि, उसको जीवनमा परिवर्तन हुनका लागि हरेक कार्य अनुष्ठानमा बदलिनुपर्छ। यो कार्यक्रम अनुष्ठानमा बदलियोस्। यहाँ जति गुरुहरूले जे लक्ष्यका साथ यो स्थापना गर्न चाहनुभएको त्यो अनुष्ठान बनोस्। र यहाँका दिदीहरूले म दोहोऱ्याएर भन्न चाहन्छु, दाजुभाइ दिदीहरू सधैँ सामेल हुनुभएको छ, तपाईँहरू सबैले यहाँ घर फर्केर गएपछि यज्ञको समाप्तिपछि तपाईँले घर घरमा श्री राम श्री कृष्ण श्री राम श्री कृष्ण श्री हरि श्री नारायण भन्ने अविरल भगवानको नाम लिने सङ्कल्प तपाईँले बोकेर त्यसलाई जीवनमा उद्धार गर्न सक्नुभयो भने घर सप्रन्छ, तपाईँको जिन्दगी सप्रन्छ, छोराछोरी सप्रन्छन्, संस्कार घर घरमा जान्छ। संस्कार घर घरमा गयो भने यस्ता यज्ञहरू हाम्रा घर घरमा हुन्छन्। घर घरमा यज्ञ बनाउने यो अभियान सफल बन्न सकोस् शुभकामना दिँदै गुरुजीको उपस्थितिमा मैले धेरै कुरा म राख्न, म वार्ता भन्न, म योभन्दा बढी भन्न चाहन्न। हामी धेरैजना शिष्यका साथ गुरुदेवको यहाँ उपस्थित भएको छ। तपाईँले देख्दा म फेरि दोहोऱ्याउन चाहन्छु, गुरु देख्नुहोला, तर साक्षात् भगवानको उपस्थिति भएको छ। लाभ लिनुहोस्। उहाँका अमूल्य वाणी, उहाँका अमृत वाणीहरू सुनेर जीवनमा उद्धार गर्ने काम गरिदिनु भयो भने हामी सबैको आगमनको साक्षात्कार हुनेछ, हामी प्रभाव हुनेछौँ। हामी त सधैँ तपाईँहरूका मान्छे हौँ, तपाईँको साथमा छौँ, फेरि आउँछौँ, फेरि आउँला, अर्कै कुरा हो। त दुर्लभ वस्तु, खोजेर नपाइने वस्तु, जहाँ भगवानको चर्चा यस्तै कथाहरूमा मात्रै भएर चर्चा हुन्छ, त्यही ठाउँमा मात्रै भगवान अदृश्य रूपमा आउँछन् भन्छन्। आज दृश्य रूपमा तपाईँ आउनुभएको छ। त्यसका लागि लाभ लिएर जानका लागि तपाईँलाई हार्दिक अनुरोध गर्दै आयो साथीहरूलाई एकदम धन्यवाद दिन चाहन्छु। विशेष गरी शङ्कर पाण्डेजी र प्रेम चैतन्य कृष्णजी लगायत समग्र गुरुजीहरूलाई धेरै धेरै धन्यवाद दिएर यस्ता कार्यक्रमहरू गर्ने सधैँभरि उहाँहरूलाई प्रेरणा मिलोस् र यसलाई अनुष्ठानमा बदल्ने, केवल धार्मिक कार्यक्रम होइन, धर्मले जानेर केही हुँदैन, तर अनुष्ठानद्वारा जीवनमा परिवर्तन हुन्छ। अहिलेको सारा कुकृतिहरूबाट देशले मुक्ति पाउँछ, हामीले मुक्ति पाउँछौँ, सन्तानले मुक्ति पाउँछन्। त्यो कार्य गर्ने प्रेरणा उहाँहरूलाई मिलोस् भन्ने भगवान्सँग प्रार्थना गर्दै म बिदा हुन चाहन्छु। जय श्री राम, जय श्री राम।
धेरै धेरै सम्मान छ आदरणीय सुखराज शर्मा बुवालाई, अत्यन्त राम्रो कुरा गर्नुभएको छ। उहाँलाई फेरि म एउटा कुरा जानकारी पनि गराउन चाहन्छु। यो पोस्टरमा धर्मोत्सव लेखिएको छ, तर यो वैदिक यज्ञ हो। पूर्ण रूपमा यहाँ महारुद्र, सहस्र चण्डी, लक्ष्य हवन, 1.25 लाख शालग्रामको पूजा सहित पञ्चपुराणको पाठ पारायण भएर वैदिक यज्ञ सम्पादन भएको कुरा जानकारी गराउँदै धेरै श्रद्धेय यहाँले अत्यन्त राम्रो वचन राख्नु भएको छ। हाम्रो संस्कार सहितको कुरा अगाडि बढेर जाओस्। अब भने म बाँकी सबै समय हाम्रो श्रद्धेय, हामी सबैको पूजनीय, प्रातस्मरणीय जगतगुरुको उपरमा छोड्दै, जगतगुरु बोलिसकेपछि हाम्रो खुमन अधिकारीजीको विशेष प्रस्तुति हुने कुरा पनि यहाँहरूलाई जानकारी गराउँदै कोही हलचल नगर्नुहोला भन्दै म यहाँहरूबाट थोरै छाया पर्दछु। स्वामीजीका वचन यहाँहरूले श्रवण गर्नुहोला। हरिओम तत्सत।
वन्दे विदेहतनया पदपुण्डरीकं कैशोरसौरभसमा हृतयोगिचित्तं हन्तुं त्रितापमनिशं मुनिहंससेव्यं सन्मानशालिपरिपीत परागपुञ्जं लोकाभिरामं रणरङ्गधीरं राजीवनेत्रं रघुवंशनाथं कारुण्यरूपं करुणाकरं तं श्रीरामचन्द्रं शरणं प्रपद्ये। श्रीसीतानाथसमारम्भां रामानन्दार्यमध्यमाम् अस्मदाचार्यपर्यन्तां वन्दे गुरुः परम्पराम्। श्री राम जय राम जय जय राम। श्री राम जय राम जय जय राम।
श्री राम जय राम जय जय राम।
श्री राम जय राम जय जय राम।
श्री राम जय राम जय जय राम।
श्री दामोदर भगवान को उत्तरवाहिनी गण्डकी माता को दामोदर महोत्सव को
जय, जय, जय,
उत्तर गण्डकी महामेला महोत्सव को समस्त आयोजक टीमको
जय, जय।
समयले प्रतीक्षा गर्दैन। यहाँहरूको निरन्तरको निश्चित समयभन्दा हामी विलम्बले आइपुगेको हुनाले धेरै विषयमा गहिरिने अवसर भएन। आज धेरै दिनपछि यो पावन उत्तरवाहिनी धाम क्षेत्रमा आउने उत्साह थियो। विगत 4 महिनादेखि विश्वको सुन्दर नगरी पोखरा नदीपुर नारायण स्थानमा चतुर्मास व्रत अनुष्ठानमा म आबद्ध रहेको थिएँ। बीचमा यस यज्ञका, यस स्थानका उद्धारक संकल्पकर्ता नेपाल आमाका सपूत श्री चैतन्य कृष्णजी नवरात्रिको बेलामा आश्रममा निमन्त्रण दिन जानुभएको पनि मैले पछि ज्ञात गरेको थिएँ। चैतन्य कृष्णजीसँगको मेरो सम्बन्ध झन्डै 30 वर्ष पुरानो। उहाँ अध्ययन कालमा वृन्दावन क्षेत्रमा छँदादेखि जब सुरुमा उहाँसँग मेरो बडो घनिष्ठ आत्मीयता त्यतिखेर महसुस गरेको थिएँ मैले कि यस्ता प्रखर व्यक्ति यदि नेपालको भूमिमा गएर बसिदिए भने कुनै न कुनै क्षेत्रमा यिनले अवश्य पनि धर्म, संस्कार, संस्कृतिको एक महत्त्वपूर्ण पहल, जागरण, लोक कल्याणको कार्य गर्नेछन् भन्ने 30 वर्ष पहिले यो भावना संकल्पमा उठेको थियो। आज बडा गौरव हुन्छ मनमा चैतन्य कृष्णजीलाई सम्झिँदा। वास्तवमा वैष्णवजन जहाँ बस्छन् त्यो क्षेत्र त्यसै पनि पावन तीर्थ हुन्छ। यदि गुरुमुख भएर विधिवत दीक्षित शिक्षित व्यक्ति विरक्त हो वा गृहस्थ, जहाँ ती महापुरुषहरू बस्छन् त्यो भूमि पावन हुन्छ। नेपालमा रामानन्दीय वैष्णव परम्परा अति प्राचीन परम्परा हो। तराई क्षेत्र समग्र रामानन्दीय उपासना परम्पराले युगौंदेखि सुसंस्कृत रहेको छ, जो मैथिली उपासना पद्धति कहलाउँछ। पछि गएर शंकराचार्य परम्परा, त्यसपछि रामानुजीय श्री वैष्णव परम्परा, निम्बार्कीय श्री वैष्णव परम्परा पनि नेपालमा व्यापक रूपले यतिखेर उपासनाको होडमा साधकजनहरू प्रचारमा सबै लागिरहेका छन्। मध्य गौडिया सम्प्रदायका सन्तहरूको नेपालमा अत्यन्त अल्प र मठ मन्दिरहरू पनि त्यति मैले त थाहा पाएको छुइनँ। सायद गौडिया परम्पराका एक अद्भुत दूतको रूपमा श्री चैतन्य कृष्णजी यस पावन क्षेत्रमा आएर जुन वातावरण यहाँ बन्न गयो, शास्त्रीय जनहरू सबै जान्दछन्, नदी जहाँ दक्षिणबाट उत्तर वाहिनी भएर बगेकी हुन्छन् त्यो क्षेत्र अत्यन्त पवित्र मानिन्छ। त्यसमा पनि श्रीकृष्ण गण्डकी जुन क्षेत्रमा उत्तर वाहिनी भएर बगिरहिन्, यहाँ धेरै विद्वानहरू कति भए पहिले आए गए, तर कसैले पनि यस क्षेत्रको महत्त्वलाई उजागर गर्न सकेको थिएन। आज श्री चैतन्य कृष्णजीको यस अथक प्रयासले उत्तरवाहिनी धाम क्षेत्रको रूपमा विश्वमा परिचित हुँदै गएको र गुरुकुलको स्थापना पूर्वक यहाँ नित्य भगवत आराधना भइरहेको यो सौभाग्य, यो गौरव र आज यत्तिका जन विगत 24 वर्षदेखि दामोदर उत्सव कार्तिक महिनामा गरिने व्रत अनुष्ठानलाई दामोदर उत्सव, दामोदर मास भनिन्छ यसलाई। यो भगवानको अत्यन्त प्रिय महिना, महिमा मण्डित महिना हो। उडिसा बंगालतिरका भक्तहरूको लागि त दामोदर महिना त यति महत्त्वपूर्ण छ, हामी नेपालीहरूले त्यसलाई यति जानेका थिएनौँ। आज यसलाई नेपाली जनमानसमा पनि दामोदर महिनामा कार्तिक मासमा दामोदर उत्सव गर्नुपर्छ। भगवानको समग्र बाल लीलाको उत्सव हुन्छ दामोदर उत्सव भनेको। विगत 24 वर्षदेखि गराउँदै यस वर्ष विशेष विराट रूपमा सर्वत्र सबैले जान्ने बुझ्ने गरिकन जो आयोजन उत्तर गण्डकी महामहोत्सव तथा दामोदर धर्मोत्सवको रूपमा आयोजन भएर विगत एक महिनादेखि चलिरहेको छ। यस व्यवस्थापनमा लाग्नुभएका सम्पूर्ण संकल्पकर्ताहरू सबैलाई आचार्यको रूपमा यहाँहरू सबलाई मंगल अनुशासन गर्न चाहन्छु। विशेष गरेर मेरो स्नेहभाजन श्री चैतन्य कृष्णजीलाई, त्यसैगरी वक्तित्व भागवतका सुमधुर वक्ता मेरो साथमै व्यासमा विराजमान नेत्र पराजुली गुरुजी, यहाँको प्रखर प्रवक्तता सबैले सुनिसक्नु भएको छ। यहाँलाई पनि धेरै धेरै मंगल अनुशासन। सङ्गीत क्षेत्रमा विद्यमान यहाँहरूलाई पनि मंगल अनुशासन। मेरो साथमा पोखरादेखि पदार्पण गर्नुभएका सबैलाई मंगल अनुशासन। र यो दामोदर क्षेत्र नै बनिसक्यो। भगवानको विशाल जो शालिग्रामको स्वरूप हुन्छन् ती दामोदर स्वरूप हुन्। म यहाँ स्मरण गराउन चाहन्छु चैतन्य कृष्णजीलाई, यारागारामा दामोदर शालिग्रामजी हुनुहुन्छ। बीचमा डोरीले बाँधेको आकार छ, तल र माथि अलग भाग एकदम स्पष्ट, 10 टनको आकारको होला। भर्खरै अस्ति मैले दर्शन गरेर आएँ। यदि ती दामोदर शालिग्रामजीलाई यस उत्तर वाहिनीमा ल्याएर प्रतिष्ठापन गर्नु पाए अद्भुत हुने थियो। आज यो क्षेत्र परमधाम बनेको छ। स्याङ्जाका, पाल्पाका समग्र क्षेत्रका व्यक्तिहरू यहाँ जुटेर भगवान नाम अनुष्ठानको शुभ अवसर पाएका छन्। नयाँ युवाहरूमाथि जो जागरणको एउटा धर्मलाई वैज्ञानिक रूपले परिभाषित गर्दै राष्ट्र जागरण गर्नुहुने व्यक्तित्व श्री चैतन्य कृष्णलाई पुनः म आफ्नो मंगल अनुशासन गर्न चाहन्छु। रात्रि धेरै भएको र अहिले हामीहरू फर्केर फेरि सबैजना पोखरा पुग्नुपर्ने भएको हुनाले म गहिराईमा विषयमा प्रवेश गरिन, तर महत्त्वपूर्ण विषय गौडिया परम्पराका, हामीले गौडिया यो उत्तरवाहिनी क्षेत्र मध्व गौडिया सम्प्रदायको एक अभूतपूर्व गद्दीको रूपमा प्रतिष्ठित होस् र भक्ति साहित्यमा जति गौडीय ग्रन्थहरू छन् अरू परम्परामा त्यति छैनन्। जति गहिरिएर भक्ति साहित्यको विस्तार गौडिया सम्प्रदायमा भयो त्यो अद्भुत छ। गौडीय परम्परामा व्याकरण पढाउँदा पनि हरिनामामृत व्याकरण पढाइन्छ, ताकि एक श्वास पनि व्यक्तिको भगवान नाम बिना व्यर्थ नजाओस्। भगवान नामको अनन्त महिमा छ। यस कलियुगमा भगवान नाम साधना बाहेक अरू कुनै पनि साधनाले जीवको कल्याण हुन सक्दैन। योग, व्रत, यज्ञ, अनुष्ठान यो संस्कारवश हामी वैदिक परम्परालाई निभ्न नदिनको लागि गरिरहेका छौँ, परन्तु मूल उपासना भगवान नाम हुनुपर्छ। पञ्च संस्कार पूर्वक दीक्षित भएर भगवान नाम सबले प्राप्त गर्ने र निरन्तर नाम साधनाको अभ्यास गर्ने, नाम साधना नै सर्वोपरि हाम्रो सबै वैष्णवहरूको सबै सन्त मतको एक मत रहेको छ र कलिकालमा त नाम साधनाको बिना अर्को कुनै उपाय नै छैन। तसर्थ त्यसमा पनि अनि श्री गौडीय वैष्णव परम्परा त नाम साधना महिमा मण्डित गर्ने वाला परम्परा हो। त यहाँ गौडीय ग्रन्थहरूको पनि अध्ययन व्यापक रूपले होस्। चैतन्य कृष्णजी, भक्ति ग्रन्थमा गौडीय ग्रन्थ अति श्रेष्ठ छ। तो विशेष रूपले यसको अध्ययन अध्यापन गुरुकुल भव्य रूपले सुरु भइसकेकै छ। श्री कृष्ण गण्डकीको वारी र पारी दुवै क्षेत्र दिव्य धाममय स्याङ्जा र पाल्पा दुईटै जोडेर एक अद्भुत कार्य, यो अद्भुत जागरणको प्रति म पुनः फेरि बधाई एवं मंगल अनुशासन गर्दै यस दिव्य आयोजित दामोदर महोत्सव धर्म महोत्सवको अब हामी अन्तिममा आइपुगेका छौँ। यसलाई पूर्ण गर्न र यहाँ आएर आफूलाई पनि गौरवान्वित हुनको लागि आज बिहानै हामीहरू ऋषिकेश क्षेत्र भगवान ऋषिकेशको दर्शन गर्दै यहाँ अघि नै आइपुग्ने योजना थियो। त्यही त जमात लिएर हिँडेपछि फेरि आज भोलि सेल्फीको जमाना, कोही उता कोही उता हुँदा हुँदै जम्मा गर्दा गर्दै यहाँ आउँदा आउँदै हामी विलम्ब भए तापनि आइपुग्यौँ र यहाँ सहभागी हुन पाउँदा हामीलाई गौरव लागेको छ। र चैतन्य कृष्णजी र उहाँका सबै टोलीप्रति म हृदयदेखि मङ्गलानुशासन गर्दै आफ्नो वाणीलाई विराम दिन्छु। दामोदर भगवानको, शालग्राम भगवानको, श्री कृष्ण गण्डकीको, नेपाल जननीको, गौ माताको, वैदिक सनातन धर्मको धन्यवाद।
जय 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 जय।
आगे भविष्यमा विशेष चर्चा गरौँला।
धेरै धेरै सम्मान एवं अभिनन्दन व्यक्त गर्न चाहन्छौँ श्रद्धेय जगतगुरुले हाम्रा उपरमा गण्डकी र शालग्राम जहाँ हुनुहुन्छ दामोदर भगवानको सानिध्यता र यो स्थल एउटा पवित्र धाम भएको कुरा यहाँले घोषणा गरिदिनु भएको छ। अब अवश्य यो यज्ञ पूर्णतातर्फ अगाडि बढेको छ। श्रद्धेय स्वामीजी जगतगुरुका उपरमा यिनै शब्दबाट अभिनन्दन टक्र्याउन चाहन्छौँ। जय होस्, कल्याण होस्। यहाँले हामी सबैलाई कल्याणको चाहिँ आशीर्वाद दिनुभएको छ, सबैलाई त्यही कल्याण लागोस्। यो परम पावन दिनमा यहाँ र यहाँ सहितका सम्पूर्ण टिमहरू उपस्थिति भइदिनु भएकोमा हामी यस क्षेत्रवासी अत्यन्त ऋणी भएको महसुस गरेका छौँ। स्वामीजीको पदचापले यो पूर्ण रूपमा सफल भएको हामीलाई अनुभूति बनाएको छ। सबैले एकपटक स्वामीजी र साथमा पाल्नुभएका सबैलाई तालीद्वारा सम्मान व्यक्त गर्नुहुन म अनुरोध गर्दछु। र अब यसपछि राष्ट्रिय लोकदोहोरी तथा भजनका एउटा बादशाह खुमन अधिकारीजीलाई मञ्चमा आइदिनु हुनका लागि र त्यो सहजीकरण गरिदिनु हुनका लागि बुद्धि प्रसाद बस्याल दाजीलाई म अनुरोध गर्दै उहाँलाई धेरै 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 सम्मानसहित मञ्चमा म निम्त्याउँदछु। उहाँ आउँदै गर्नुहुन्छ। त्यही बीचमा आदरणीय हाम्रो जगतगुरुजीलाई एकैछिन ऋषिकेशव गुरु तयारीमा जुट्नु भएको छ। माननीय शङ्कर बुवा हजुर पनि पूर्व मान्य अगाडि माथि आएर हामीले सम्मान गरेर हामीले दिनु त के छ र, स्वयं भगवानको एउटा दासानुदासको तर्फबाट यहाँलाई हामीले शब्दरूपी वाक्यले अभिनन्दन गर्छौं र सामान्य यो एउटा धर्मस्मृतिले सम्मान गर्ने कार्यक्रम छ। जय होस्, कल्याण होस्।